हाम्रो यो सिक्किममा जुन रेली हुँदैछ, यो रेली हुनुको उद्देश्य के हो भने बोध गयामा जुन हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको एउटा धरना बसेको छ, आजसम्म 74 डेज भइसकेको छ है। आज हामी सिक्किमको बुद्धिस्टले चाहिँ एउटा के जनाउनु खोजेको भने अल इन्डिया बुद्धिस्ट फोरमको जुन धरनामा चाहिँ हाम्रो सिक्किमको बुद्धिस्ट पनि हामी साथमा छु है। जब हाम्रो 2023मा हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको फर्स्ट रेली बोध गयामा भएको थियो, भारतको संविधान दिवस 26 नोभेम्बरमा। त्यो टाइममा म एउटा सिक्किमको कन्भेनरको थ्रुबाट हामीले 25 या 30 मान्छे हामी लगेर सिक्किमको रिप्रेजेन्टेटिभ हामीले बोध गयामा गरेको थियौँ होइन। र त्यहाँदेखि यता हामीले फेरि 2024को 26 नोभेम्बरमा फेरि हामीलाई तलबाट अल इन्डिया बुद्धिस्ट फोरमको सेन्ट्रल बडीबाट आदेश आयो कि स्टेट स्टेटमा पिस रेली र स्टेटको गभर्नरदेखि लिएर सबलाई दिनु भन्ने खालको उहाँहरूको आदेश आयो। तर त्यो टाइममा सायद हामीले पिस रेली गर्नु सकेन। तर मैले 7वटा स्पिड पोस्ट गरेको थियो, एउटा प्राइम मिनिस्टर अफ इन्डिया र प्रेसिडेन्ट अफ इन्डिया, त्यहाँदेखि Chief Minister of Sikkim, Chief Minister of Bihar, Governor of Sikkim र हाम्रो धर्म विभाग मन्त्री र हाम्रो माइनोरिटी चेयरम्यानले पनि हामीले गरेको थियो है हाम्रो बोध गयाको इस्यु बारेमा। र यो बोध गयाको इस्यु चाहिँ अब है यो चाहिँ के हो भने चाहिँ हाम्रो जो 1949 जो बिटिएमसी जो कमिटी, जो म्यानेजमेन्ट कमिटी छ, हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको डिमान्ड चाहिँ के हो भने चाहिँ यति मात्रै हो कि यहाँ के ठुलो पनि छैन। जस्तो आज दिनमा हेर्नुहोस् तपाईँले, मस्जिद मुस्लिमले चलाइराखेको छ भने चर्च क्रिस्चियनले चलाइराखेको छ, मन्दिर हिन्दूले चलाइरहेको छ। त्यही पर हाम्रो डिमान्ड के हो भने बोध गयाको बुद्धिस्ट टेम्पलको म्यानेजमेन्ट कमिटी चाहिँ टोटली बुद्धिस्ट हुनुपर्छ भन्ने हाम्रो माग चाहिँ त्यति मात्रै हो। आज अस्ति 12 फेब्रुअरीदेखि धरना बसेको छ बोध गयामा, आजसम्म 74 डेज भइसकेको छ। त्यसले गर्दा हामी फेरि आउँदो दिन अहिलेसम्म 2 टाइम्स हामी पुगिसकेको छौँ होइन। र आउँदो दिनमा फेरि हामी 10 मेमा चाहिँ हामी यहाँ सिक्किमबाट हामी निक्लिनेवाला छ। जो जो हामी सिक्किमको अब यो मिडियामा हेर्नुहुने है सबैलाई म भन्नु चाहन्छु कि जसले तपाईँहरूले जानुहुन्छ, हामी 10 मेमा चाहिँ सिक्किमबाट हामी बोध गयापट्टि लाग्दैछौँ है। र 12 मेमा चाहिँ अल अफ इन्डिया र संसारमा जति बुद्धिस्ट छ सबै बुद्ध पूर्णिमा चाहिँ यसपालिको जस्तो हामी हाम्रो जुनमा सखदवा हो भने जस्तो एक महिना अगाडि चाहिँ उता बुद्ध पूर्णिमा गर्ने गर्छ। र त्यसले गर्दा हाम्रो सारा संसारबाट आइरहेको छ। र यो बोध गयाको इस्युको बारेमा सारा अब आउट अफ कन्ट्रीमा पनि यो प्रोटेस्ट हुँदैछ। यो बोध गया टेम्पलको चाहिँ जतैभन्दा जतै बिहार गभर्मेन्ट होस् या सेन्ट्रल गभर्मेन्ट होस्, जतैभन्दा जतै बुद्धिस्टलाई दिए जाओस् भनेर त्यति हो हाम्रो डिमान्ड चाहिँ।
यहाँनिर प्रोटेस्ट गर्नुले के हुन्छ? किनभने बोध गयामा त तपाईँको प्रोटेस्ट भइरहेको छ होइन, त्यो 1949को एक्टलाई रिपिल गर्नुपर्छ भनेर।
हजुर।
तर तपाईँले यहाँनिर गरेर चाहिँ what you guys want to prove कि सरकारको पक्षबाट पनि केही अपिल गरिदिनुपर्छ अथवा सरकारले पनि यो कुरा इन्टरभेन गर्नुपर्छ, गभर्मेन्ट अफ सिक्किमको कुरा गर्नुहोस्।
र यो कुरामा चाहिँ म चाहिँ के भन्नु चाहन्छु भने जस्तो हेर्नुहोस्, फाल्टु स्टेटमा एसेम्ब्लीमा उहाँहरूको मन्त्री क्याबिनेटमा मन्त्रीहरूले आवाज उठाइरहेको छ, रेजुलेसन पास गरेर Prime Minister of India, Prime Minister of यता हाम्रो President of India, Chief Minister of Bihar सबले दिइरहेको छ। त्यसैले गर्दा हाम्रो स्पेसली म एउटा सिक्किमको कन्भेनर भएको नातामा हाम्रो धर्म विभागको मन्त्री सोनाम लामाज्यूलाई यो मिडियाको मार्फतबाट म उहाँलाई भन्नु चाहन्छु कि सर, हाम्रो सिक्किम एउटा बुद्धिस्ट स्टेट पनि हो र हाम्रो धर्म विभागको मन्त्री हाम्रो सोनाम लामाज्यूलाई म यति भन्नु चाहन्छु कि आउँदो एसेम्ब्लीमा यो रेजुलेसन पास गरेर चाहिँ उहाँको थ्रुबाट उहाँले चिफ मिनिस्टर अफ बिहार र President of India, Prime Minister of इन्डियासम्म उहाँले पुर्याइदिन्छ भनेर ठुलो आशा छ। हामीले आजको यो रेलीको बारेमा हामीले सिक्किमको हाम्रो मुख्यमन्त्री, हाम्रो जतिवटा हाम्रो बुद्धिस्ट हाम्रो क्याबिनेट मिनिस्टर होस्, एमएलए होस्, सबले हामीले उहाँहरूलाई आजको एपिल गरेको छु होला है। सायद अब उहाँहरूको थ्रुबाट सायद हाम्रो लामा साहबले गर्नु भएन भए पनि हाम्रो जति हाम्रो बिएलमा हाम्रो जति बुद्धिस्टको जति हाम्रो मन्त्री हुनुहुन्छ, एमएलएहरूले पनि यो आवाज उठाएर आउँदो एसेम्ब्लीमा रेजुलेसन पास गरेर Prime Minister of India, President of India, minority कमिसनलाई र चिफ मिनिस्टर अफ बिहारसम्म उहाँहरूको थ्रुबाट, सिक्किमको थ्रुबाट उहाँहरूले पठाइदिन्छ कि भनेर ठुलो आशा गर्दै यहाँ राख्न चाहन्छु। धन्यवाद।
यसको तपाईँको पहिला प्रश्नको उत्तरको यसको औचित्य के हो भन्दाखेरि आजको दिनमा बोधगया बिहारमा है बौद्ध भिक्षुहरू कन्टिन्युसली 74 डेज भइसक्यो उहाँहरूले प्रोटेस्ट गरेको। के को लागि प्रोटेस्ट गर्दैछ भने चाहिँ एउटा बोधगयामा बिहार गभर्मेन्टको एउटा महाबोधि BT act 1949 छ, त्यसको खिलाफमा है त्यसलाई रिपिल गर्नुपर्छ भनेर माग लिएर उहाँहरू बोधगयामा उहाँहरूले र्याली गरिरहेको, धरना गरिरहेको छ है। अन्त आज यसको आजको औचित्य चाहिँ के हो भन्दाखेरि त्यहाँ जो बौद्ध भिक्षुहरू है धरनामा बसिरहनु भएको छ है, उहाँहरूको सपोर्टको लागि, किनभने सिक्किम पनि एउटा बुद्धिस्ट स्टेट हो है। अन्त यहाँ पनि बुद्धिस्टहरूले उहाँहरूलाई सपोर्ट गर्छ भनेर उहाँलाई एउटा सोलिड्यारिटी देखाउनु लागि आज हामीले पिस र्याली डाकेको छौँ। यो र्याली कसले डाकेको हो भन्दाखेरि अल्दो अल इन्डिया बुद्धिस्ट फोरमको नाममा है यो र्याली डाकेको छ, तर यो र्याली चाहिँ सारा सिक्किमे जनताको थ्रुबाट है उहाँहरूलाई सोलिड्यारिटी दिनुको लागि डाकेको र्याली हो यो आज।
कति पार्टिसिपेन्ट्सहरू आउनु भएको छ, कहाँ कहाँबाट आउनु भएको छ?
पार्टिसिपेन्ट्सहरू अब यहाँबाट हेर्दाखेरि हामीले हेर्दाखेरि अलमोस्ट है, अब exact figure I might be wrong है, अलमोस्ट 400 to 500 पिपल्सहरू आउनु भएको छ होला है आजको र्यालीमा। अन्त आजको र्यालीमा गान्तोक मात्रै होइन है, सिक्किमबाट सारा सिक्किमको कुनाबाट मान्छेहरू आउनु भएको छ है। अन्त कस्तो खाले मान्छेहरू आउनु भएको छ भने different different kinds of people हुन्छ नि। अब सानो सानो नानीहरू पनि तपाईँले देखिरहनु भएको छ होला यता है, बुजुर्ग पनि देखिरहनु भएको छ होला है, अनइम्प्लोइड युथ्सहरू पनि देखिरहनु भएको छ होला, इम्प्लोइड युथ्सहरू पनि देखिरहनु भएको छ होला, गभर्मेन्ट इम्प्लोइजहरू पनि देखिरहनु भएको छ होला। So people from all walk of life है, जसले चाहिँ यस बुद्धिस्टहरूलाई इन्जस्टिस कतै न कतै भएको छ भन्ने जसको मनमा लागेको छ है, उहाँहरूले आज यहाँ आएर यो र्यालीमा हामीसँग है के भन्छ सहभागिता जनाइरहेको छ। Thank you for correction. र्यालीको बादमा what we are planning to do is आज जतिजना पनि यहाँ आउनु भएको छ है, उहाँहरूको हामीले फोन नम्बर है, रेजिस्ट्रेसनहरू गर्दैछ है। त्यसको बादमा चाहिँ यो रेजिस्ट्रेसन जुन चाहिँ छ है, यसलाई चाहिँ लगेर एउटा मेमोरेन्डम हामीले सबमिट गर्ने गइरहेको छ आजको एक दुई दिन बादमा। त्यो मेमोरेन्डम हाम्रो प्राइम मिनिस्टरलाई है, हाम्रो प्रेसिडेन्टलाई, हाम्रो सिक्किम गभर्मेन्टको सिक्किमको चिफ मिनिस्टरलाई र गभर्नरलाई हामी एउटा मेमोरेन्डम चलाउने छ यसको बादमा। अन्त त्यसको बादमा मे 12 तारिक बोधगयामा एउटा ठुलो र्याली, एउटा धरना हुँदैछ। त्यहाँबाट पनि आज यहाँ जो जो सिक्किममा आज पार्टिसिपेट गर्नुभएको छ, उहाँहरू कतिजना इच्छुक हुनुहुन्छ, उहाँहरूलाई लगेर हामी बोधगया पनि जानेवाला छौँ।
हुन त यो सर्वप्रथम यो जुन चाहिँ आजको धरना, मतलब यो जुन चाहिँ पिस प्रोटेस्ट चाहिँ के को लागि हो भन्दाखेरि यो बिटी एक्ट रिपिलको लागि हो खासमा। तर सर्वप्रथम बुझ्नुपर्ने कुरा र दायित्व चाहिँ एउटा बौद्धलम्बीहरूको के हो भन्दाखेरि सारा भारतमा जति पनि बौद्धलम्बीहरू छ, विभिन्न राज्यदेखि यो प्रदर्शन सुरु भएको हो। हुन त यो 100 साल पुरानो एउटा मुद्दा हो। यो जुन चाहिँ ब्रिटिस कोलोनियल सिस्टमदेखि नै यो नमान्दै आएको, यो जुन चाहिँ बौद्धलम्बीहरूले नमान्दै आएको थियो। तर जब बिहार सरकारको एउटा लोकल एक्टको रूपमा जब BT act 1949 implement भएर जुन चाहिँ नन बुद्धिस्ट र बुद्धिस्टको बिचमा जुन चाहिँ एउटा प्रब्लम, एउटा डिस्प्युट सुरु भयो, त्यस पश्चात अल इन्डिया बुद्धिस्ट फोरमले एउटा सङ्गठनलाई गठित गरेर त्यसर्थ 3-4 वर्षदेखि नै यसको विरोध गर्दै आएको हो। र हाम्रो मेन उद्देश्य जो उहाँले भन्नुभयो कि हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो मेन उद्देश्य चाहिँ समाजमा बस्ने जति पनि बौद्धलम्बीहरू हुनुहुन्छ, सारा भारत वर्गमा बस्नु भएको बौद्धलम्बी हुनुहुन्छ, हरेक राज्यमा बस्ने बौद्धलम्बीहरू हुनुहुन्छ, संसारभरि छरेर बसेको बौद्धलम्बी हुनुहुन्छ, यो 74 डेजको धरनामा सबैलाई एकीकृत गर्नु सम्भव छैन। त्यसै गर्दा हरेक गाउँ गल्ली गल्ली अवेरनेस ल्याउनु समय लाग्छ। त्यसले गर्दा आज बुद्धगयामा 74 डेज भएको छ, भोलि पनि यो बढेर जान्छ जबसम्म बिहार गभर्मेन्टले यो सुनिश्चित गर्दैन र रिपिल गर्दैन। र हामी आशा गर्छौँ कि अब भारतदेखि विभिन्न राष्ट्रदेखि नै यसको समर्थनको लागि सबै अगाडि बढेको छ। र आउने 12 तारिक जुन चाहिँ बुद्ध पूर्णिमा छ 12 मे 2025 मा, त्यति बेला सबै देशबाट विभिन्न देश राष्ट्रबाट एकीकृत भएर सम्पूर्ण बौद्धलम्बीहरू आएर अघि बढेर यो अडान लिने र अस्ट्रेलियामा I guess एउटा केस पनि युनेस्को को अन्डरमा पर्छ बुद्धगया, त्यसले गर्दा केस पनि एउटा रेजिस्टर भएको छ, हामीले सुन्नुमा आएको छ। त्यसरी नै विभिन्न महाराष्ट्रमा अस्ति भर्खर र्याली भयो, त्यसको पश्चात भोपालमा भयो, बिहारमा भयो, भीम आर्मी भनेर एउटा बौद्ध सङ्गठन छ, महाराष्ट्रमा छ, एमपीमा छ र बिहारमै छ। र यो सबै सारा सङ्गठन संस्थाहरू मिलेर आज सिक्किममा यो प्रदर्शन भइरहेको छ।